हेलो एभ्रिवान, नमस्ते, welcome to my another video. दसैँको अर्को दिन आज। सधैँ मैले कति पकाएको मात्रै, कति राम्रो राम्रो मात्रै भिडियो देखाउने भनेर आज मैले तपाईँहरूलाई एकदम खतरावाला दुःखवाला भिडियो देखाउँदैछु। मैले कति सुख पाएको, कति खुसी भएको मात्रै देखाउँ। मेरो खुसीको पछाडिको राज हेरौँ। हिजो यस्तो राम्रो भएर काममा गएर आएर पनि, कामबाट आएर पनि राम्रोसँग खतरा दसैँ मनाएर फोटोसोटो राम्रो राम्रो भिडियोहरू मात्रै देखाएँ नि। आज म देखाउँछु हिजो के भएको थियो त्यसपछि है। कताबाट सुरु गरौँ साथीहरू? ल हेर्नु, हिजो म त्यति राम्री भएर राम्रो राम्रो फोटोहरू देखाएको थिएँ नि। यहाँ हेर्नु ब्याकग्राउन्ड आज, ए भगवान्, भर्खरै कामबाट आएको छु। अब यहाँ हेर्नु, हिजो लगाएर कपडा जस्ताको तस्तै छन्, अनि मेकअपका सामानहरू यस्तै छ, अनि यहाँ कपडाहरू धोएर सुकाएर लिएर फालेको यस्तै छ, अनि यहाँ हिजो मेरा दक्षिणाहरू यहाँ यस्तै छन्। अब सब मिलाउनु छ। यहाँ हेर्नु भद्राङ र भुड्रुङ त्यहाँ मात्रै हो र। ल हेर्नु यता, हो भगवान्। अनि यहाँ हेर्नु भाँडा माझेको पनि छैन। हिजो साथीकोबाट आउँदै लेट भयो, अनि त्यसपछि थकै लाग्यो कामबाट आएर, अनि त्यस्तो गर्दाखेरि थकै लागिसकेर आएर यत्तिकै बसेको। अनि आज कामबाट आएर ल हेर्नु, अनि यहाँनिर अब पूजाको मन्दिर बनाउने भनेर, यहाँ पूजाको मन्दिर बनाउने भनेर यताउता सामान भित्रकै यहाँ फालेको। अनि चाहिँ यहाँ हाम्रो जमरा राखेको ठाउँ थियो नि त, अनि यो सबै अब यसलाई पनि टक्क पारेर अब सर्लक्क सेट गर्नुपर्छ। खै भर्खरै कामबाट आएको साथीहरू, अब फेरि घर पनि काम गर्नु पर्ने छ। धेरै राम्रो राम्रो भिडियो मात्रै देखेर यसलाई कति सुख हो यो त, विदेश गएपछि त झन् यसलाई त पकाउने र खाने यसको त यही छ भन्नेहरूको लागि भिडियो। यहाँ मैले यस्तो, यहाँ मेरो क्यामेराको पछाडि मलाई कति दुःख छ भन्नु भएन, यो आफ्नै बस्ने रुम हो, मिलाउनु पर्यो। अनि म यस्तो रुम देखेर मलाई रातभरि निद्रा लागेन, त्यही पनि मैले काम गर्नै नसकेर यस्तो हिजो मैले त सक्दै नसकेर हो कामबाट आएर त्यत्रो दसैँको लागि तयारी गरेर रमाइलो नि त गरियो नि त। त्यही भएर अब आज पनि कामबाट आएर अब नास्ता सास्ता खाना पनि अहिले बनाउनु पर्ला। अहिले चाहिँ यहाँ म आज यो कोठाहरू सबै मिलाउँछु, चट्ट पारेर देखाउँछु ल। अनि म एक्लै गर्छु, बुढा आएन न चाहिँ, बुढा आएपछि बुढालाई पनि यसो लाउनु पर्यो। बुढाले काम गर्न थाल्यो भने चाहिँ देखाउँछु, नत्र मैले अहिले भन्छु ल बाई बाई। अब म भिडियो बनाउँदै काम गर्न चाहिँ अलि टाइम लाग्छ कि फेरि भिडियोको चक्करमा गयो भने मैले कामै बिर्सिन्छु। त्यही भएर अब म गीत बजाएर टक्क मजाले काम गर्छु त्यसपछि। अनि के छ थाहा छ, हिजोको त्यत्रो भिडियो एडिट गर्न नि छ, युट्युबमा राख्ने फुल भिडियो एडिट गर्न छ, त्यो कतिखेर गर्ने थाहा छैन। यो चाहिँ पहिला राख्छु, त्यसपछि यो भिडियो आउँदासम्म त्यो भिडियो एडिट गरेर भ्याएकी हुन्न मैले थाहा। ल यति हो, यहाँभन्दा सक्दैन मैले गर्न। उता किचनमा चाहिँ भाँडामा देखाउनु बुढो आएर म चाहिँ सफा गरेर यति भए। अब यसलाई चाहिँ रेडी गरौँ। ल यता पनि भाँडा माझेर भ्याएँ सुल्टीले। अनि मैले चाहिँ यहाँ यसो मिलाएँ, यति हो यसो देख्नलाई राम्रो बनाएँ। अनि यहाँ चाहिँ भोलि बनाउने भन्ने कुरो भयो, 6 बजिसक्यो। अब नास्ता खानु पऱ्यो बल्ल, टाइम मिल्यो नि त। नास्तामा चाहिँ चाउचाउ, चना अनि खसीको मासु के के हुन्छ। अब सधैँ जङ्क फुड जङ्क फुड के गर्ने, अब भोक लागिसक्यो, हिजोदेखि नखाएको, अब जे छिटो बन्छ त्यही खाने। Okay guys, thank you for watching my video, bye bye. अब म अर्को हिजोको फुल भिडियो एडिट गर्न छ, यो खाइसकेपछि काम छ नि। Bye bye. हे हाम्रो खाना, तास खेल्ने, यो खाने, यता फेरि यस्तो हेर्ने।